दुर्गा प्रसाईले अस्ति भर्खर यहाँ स्याङ्जा वालिङमा पनि आएर कार्यक्रम गर्नुभयो र दुर्गा प्रसाईको चाहिँ आरोप के छ भने अब सहकारीको बाघ आयो, आफ्ना चेली बेटी बचाऊ भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ के।
बाहिर के भनेर एम चलाइन्छ भने बाघ आयो, बाघ आएको छ बाहिर, सहकारी जोगाएर राख्नुहोस्, फेरि छोरी चेलीहरू जोगाएर राख्नुहोस्, बाघ आएको छ।
रास्वपाले पुराना शक्तिसँग चाहिँ अब प्रतिस्पर्धा गर्न सक्ला स्याङ्जा जिल्लामा? काङ्ग्रेस एमाले माओवादीसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ला? दर्शकवृन्द नमस्कार, यति बेला हामी स्याङ्जा वालिङमा छौँ। आज थोरै एकजना सर हामीसँग भेटिनु भएको छ, उहाँसँग थोरै चाहिँ राजनीतिक विषयमा थोरै हामी कुराकानी गर्दैछौँ। हजुर सर नमस्कार, तपाईँको शुभ नाम भन्नुहोस् न।
हजुर नमस्कार, मेरो भेषराज रेग्मी, घर मेरो वालिङ नगरपालिका वडा नम्बर 1, वडाहरूभन्दा माथि पर्छ।
भेषराज रेग्मी, यहाँको घर कहाँ पर्यो? ए ओडारेभन्दा माथि। के छ सर अब आउने निर्वाचनमा के छ, निर्वाचनको माहौल के छ, स्याङ्जाको माहौल के छ? अब नयाँ शक्तिहरू पनि आइरहेछन्, अब पुरानो शक्तिसँग चाहिँ अब च्यालेन्ज गर्नको लागि, प्रतिस्पर्धा गर्नको लागि चाहिँ अब रास्वपाहरू चाहिँ अहिले गाउँ गाउँमा चाहिँ घर दैलो कार्यक्रम गरिरहेछन् है। सायद तपाईँ पनि रास्वपा प्रवेश गर्नुभएको छ है?
हजुर, म राष्ट्रिय स्वतन्त्र पार्टीको वालिङ नगरपालिकाको वालिङ नगर कार्य समितिको म सचिव हो।
हजुर।
अब चुनाव चाहिँ 2082 साल फागुन 21 गतेको मिति नै तय भइसकेको छ।
हजुर।
नेपाल सरकारबाट चाहिँ घोषणा नै भइसकेको छ। चुनावी माहौल अब बिस्तारै लाग्दै गएको पनि छ। अब आफ्नो आफ्नो अब राजनीति गर्ने हो, राजनीति अरूको लागि गर्ने होइन, आफ्नो लागि गर्ने हो, आफ्नो पार्टीको लागि चाहिँ गर्ने हो।
हजुर
कसरी कसरी हुन्छ आफ्नो पोल्टामा, आफ्नो आफ्नो पाटोमा ल्याउनको लागि चाहिँ हर बखत हर समय चाहिँ कसरत चाहिँ गर्ने हो, गर्न पर्छ नै, नागरिकलाई सुसूचित गराउन पर्छ।
हजुर।
नयाँ नयाँ भर्खर चाहिँ स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी को।
के छ, मैले तपाईँलाई कुरा काटेँ। अब अहिले चाहिँ अब रास्वपा एउटा चाहिँ नयाँ पार्टी चाहिँ अहिले जन्मिएको छ है।
हजुर
स्याङ्जाको विभिन्न गाउँ गाउँमा चाहिँ अब घर दैलो कार्यक्रम पनि अब गरिरहेको हामीले देख्न सकिन्छ।
हजुर
केही जनताबाट चाहिँ केही राम्रै प्रतिक्रिया पनि आइरहेछ।
हजुर।
के छ अब रास्वपाले पुराना शक्तिसँग चाहिँ अब प्रतिस्पर्धा गर्न सक्ला स्याङ्जा जिल्लामा? काङ्ग्रेस एमाले माओवादीसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ला?
दुश्मनलाई युद्धमा अब दुश्मनलाई चाहिँ सानो र ठुलो भनेर चाहिँ तौलनी, राजनीतिमा सानो र ठुलो भनेर तौलनी भन्ने कुरो चाहिँ हुँदैन।
हजुर हजुर हजुर
यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने जस्तो मैले जति गर्न सक्छु, मैले जति चाहिँ भोटरलाई कन्भिन्स गर्न सक्छु, मैले काउन्सिलिङ जति गर्न सक्छु, उहाँहरूलाई सम्झाइ बुझाइ गरेर यस्तो हो।
हजुर
अब यो 30 वर्ष लोकतन्त्र आएको पनि करिब करिब 35 वर्ष चाहिँ भयो। 35 वर्षको दौडानमा हाम्रो स्याङ्जा जिल्लाले के पायो? नेता पायो, नेता पायो, भोटाले विकास नगरेको होइन।
हजुर। के नेताहरूले स्याङ्जामा विकास गरेनन्? नेताहरूले पुराना शक्तिहरूले?
म जन्मदाखेरि एक मोहर मानो घिउ थियो, अहिले 1500 रुपियाँ मानो, 1600 रुपियाँ मानो घिउ छ।
हजुर हजुर।
अब कर चाहिँ हामीले दिनानुदिन चाहिँ कर अब हरेक इभेन्टमा चाहिँ कर त बढाउँदै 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 त करका दायरा त फरक बनाउँदै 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 चाहिँ गएको छ। कोषाँडो कर उठाउने भने हामी नागरिक सङ्घबाट नै हो।
हजुर हजुर।
हामीले जति चाहिँ कर दियौँ त्यही दिएको कर बाबतको चाहिँ हामीले विकासको अनुभूति पनि त गर्न पऱ्यो नि। सबैभन्दा पहिला चाहिँ स्वास्थ्य, जीवनमा चाहिँ नभई नहुने कुरा चाहिँ शुद्ध खानेपानी, सडक, अनि त्यसपछि गएर भौतिक पूर्वाधारका कुराहरू भए, अनि त्यसपछि चाहिँ शिक्षा, यी कुरालाई बढी फोकस गर्ने र विकास चाहिँ गर्छु भनेर दृढ सङ्कल्प लिने हो भने कुनै कुनै पालिका 753 पालिकामध्येका कुनै वडा अध्यक्षहरूले चाहिँ आफ्नो आफ्नो वडा समुन्नत बनाएका पनि छन्।
ओके। नागरिक बचाउ महाअभियानका नेतृत्वकर्ता दुर्गा प्रसाईले अस्ति भर्खर यहाँ स्याङ्जा वालिङमा पनि आएर कार्यक्रम गर्नुभयो र दुर्गा प्रसाईको चाहिँ आरोप के छ भने अब सहकारीको बाघ आयो, आफ्ना चेली बेटी बचाऊ भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ के रास्वपालाई चाहिँ। के छ तपाईँको चाहिँ यहाँप्रति के छ, के भन्न चाहनुहुन्छ दुर्गा प्रसाईजीलाई?
त्यो त त्यति भनिदिएको होइन, त्यति भनिदिएकोमा चाहिँ दुर्गा प्रसाईलाई धेरै धेरै धन्यवाद। दुर्गा प्रसाई भनेको को हामीले पनि चिन्दैनौँ, चिन्दैनौँ।
तपाईँले चिन्नुहुन्न दुर्गा प्रसाईलाई?
हामीलाई चिन्न, हामीलाई हाम्रो पार्टीको कार्यकर्ता होइन, हामीले चिन्दैनौँ, हामीलाई चिन्न जरुरी छैन।
दुर्गा प्रसाई त अब चाहिँ
विपक्षीलाई चाहिँ ब्याकबाइटिङ गर्ने, क्रिटिसाइज गर्ने, डोमिनेट गर्ने यो जसले पनि गर्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि पार्टीलाई प्रतिशोधको भावनाले, प्रतिशोधको दृष्टिकोणले, पूर्वाग्रहको दृष्टिकोणले कसैलाई पनि हेर्दैन, हामीले गाली गर्दैनौँ। सामाजिक सञ्जालमा हामीले चाहिँ जेसुकै लेखुन्, हामी एकरत्ती पनि विचलित हुँदैनौँ।
हजुर हजुर।
दुश्मनले हामीलाई चाहिँ नेगेटिभ कमिटमेन्ट गरिदियो भने पो हामी चाहिँ करेक्सन हुन पाउँछौँ।
हजुर हजुर हजुर।
हामी जति चाहिँ करेक्सन हुन पाउँछौँ। सुनलाई चाहिँ 3 नम्बरको सुनलाई चाहिँ 2 नम्बरमा, 2 नम्बरको सुनलाई गालेर 1 नम्बरमा चाहिँ ल्याउन सकिन्छ। कसी लाएर चाहिँ सुनलाई चाहिँ चिनिन्छ भने
होइन, जस्तै अब दुर्गा प्रसाईले उठाएका मुद्दाहरू चाहिँ सही छन् कि गलत छन्? दुर्गा प्रसाईले चाहिँ अब सहकारी पीडितको मुद्दा उठाउनु भएको छ, त्यस्तै गरेर चाहिँ अब वित्तीय संस्थाबाट चाहिँ पीडित भएका चाहिँ जनताहरूको मुद्दा उठाउनु भएको छ, अब बैङ्क पीडितको चाहिँ मुद्दाहरू उठाउनु भएको छ। के दुर्गा प्रसाईले उठाएको मुद्दा चाहिँ के सही छैन?
होइन लोन लिने बेला लिने, तिर्ने बेला दुर्गा प्रसाईको पछि दौडिएर पनि हिँडेर हुन्छ त?
सही छ कि छैन यति भन्नुहोस्।
त्यो किन नमिल्ने?
तपाईँले यस्तो भन्न मिल्छ? तपाईँको देशभरि तपाईँको चाहिँ बैङ्क पीडित छन्, सहकारी पीडित छन्, अब त्यसको लागि चाहिँ अब
होइन, ब्याङ्क पीडित, ब्याङ्कले पीडित बनाएको, सहकारीले पीडित बनाएको भने त उनीहरूले दुःख पाउन चाहिँ हुँदैन। कुनै पनि सङ्घ संस्थाहरूले, सरकारी कार्यालय अथवा वित्तीय संस्थाहरूले नागरिकमाथि
जति पनि छन् नि, सुन्नुहोस्, जति पनि छ नि हाम्रो स्याङ्जा जिल्लाभरि जति पनि सहकारी पीडित छन् नि, जो रुँदै हिँड्नु भएको छ, सरकारी सहकारीले पैसा नदिएर जो रुँदै हिँड्नु भएको छ, हामीले त्यो कुरालाई पछिल्लो समय फलो पनि गरिरहेछौँ।
हजुर
के उहाँको चाहिँ के अरे उहाँको पक्षमा तपाईँ चाहिँ नउभिने, तपाईँ चाहिँ उहाँहरूको पक्षमा नउभिने?
न्याय न्याय पाउनुपर्छ। मकै पोलेर गिटी कुटेर अनि त्यहाँबाट बालुवा चालेर बिचारै लेबर काम गरेर ट्र्याक्टरको पछाडि लेबर काम गरेर हिँड्ने मजदुरहरूले 2-4 पैसा सहकारीमा लिएर गएर जम्मा गरेको छन् र त्यो पैसा चाहिँ उनीहरूले फिर्ता बचत फिर्ता पाएनन् भने ती चाहिँ यथार्थ पीडित चाहिँ ती हुन्।
हजुर हजुर हो।
ब्याङ्कबाट लोन लिएर रक्सी मासु खाएर हिँडेर मोजमस्ती गरेर हिँडेर हामी चाहिँ ब्याङ्क पीडित, पैसा नतिरेर ब्याङ्क पीडित भइयो भनेर तिनलाई चाहिँ
ए भन्नु खोजेको अहिले सुन्नु, भन्नु खोजेको अहिले जति पनि ब्याङ्क पीडित हुनुहुन्छ उहाँले रक्सी मक्सी खाएर इन्जोय गरेर खाना पाइन्छ भन्नु खोज्नु भएको त्यही हो,
त्यो के गरे ती तपसिलका कुरा हुन्। कसले के गरे, कसैले ऋण लिएर छोरीको बिहा गरेका छन्, कसैले ऋण लिएर छोराको बिहा गरे होलान्, कोही कसैले मोज गरे होलान्, कसैले भोज गरे होलान्।
त्यही भन्नु खोज्नु भएको तपाईँले हो?
होइन, कहाँ राइट म्यान राइट प्लेस।
भन्नु खोजेको तपाईँले जति पनि बैङ्क पीडित छन् ती चाहिँ मोज गरेर चाहिँ आएको हुन् भन्नु खोजेको, मोज गरेर पीडित भएका हुन् भन्नु खोज्नुभएको?
पैसा लिइसकेपछि होइन यता कता देखिन्छ सबैलाई। मैले कसैलाई पनि मैले अघि नै मैले प्रतिबद्धता मैले गरिसकेँ।
हजुर हजुर
हामीले मैले ब्याक बाइटिङ कसैको पनि मैले गर्दिनँ।
हजुर।
अब कमजोरी जसको भएको छ तत्त व्यक्तिले तत्त संस्थाले चाहिँ एनालाइसिस गर्नुपर्छ र समाधान पनि गर्नुपर्छ।